नमस्ते, welcome back to Nepali piano lesson. फेरि पनि नयाँ लेसन लिएर आएको छु तपाईँहरूको अगाडि। अनि आज चाहिँ नेपाली बिगिनर पियानो लेसनको लेसन नम्बर 12 तपाईँहरूको अगाडि लिएर आएको छु है। जो जति नयाँ हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ होइन, वानदेखि हेर्दै हेर्दै आउँदै हुनुहुन्छ भने तपाईँले लेसन 11सम्म राम्ररी गर्नुभएको छ भने तपाईँहरूलाई एकदम बधाई छ होइन, तपाईँहरू अलिकति माथि आइसक्नु भएको छ। अनि आज चाहिँ मैले चाहिँ लेसन 12 लिएर आएको छु। जो जति नयाँ हुनुहुन्छ च्यानलमा, प्लिज सब्सक्राइब गरिदिनु होला होइन, लाइक गर्नुहोला, सेयर गरिदिनु होला अनि बेल आइकनलाई पनि दबाउनु होला है त। ल आउनुहोस्, हामी लेसन नम्बर 12लाई सुरु गरौँ। लेसन नम्बर 11सम्म चाहिँ हामीले स्केलहरू अनि कर्डहरू कसरी बन्छ भन्ने कुरा हामीले हेऱ्यौँ होइन, र मेजर माइनर कर्डहरू हेऱ्यौँ है। अब लेसन 12मा चाहिँ आज हामी के गर्छौँ भन्दाखेरि कर्ड तपाईँले सिकिसक्नु भएछ, अब कर्डलाई बजाउने तरिका है त, कसरी हामीले कर्डलाई बजाउँछौँ है, त्यो तरिका हेरौँ है त। ल फर्स्टमा मैले सी मेजर कर्ड लिएँ, हेर्नुहोस् त, सी मेजरको नोट सी, ई र जी छ है। अब यसलाई यो कर्डलाई सही तरिकाले बजाउने यो फिङ्गरहरू चाहिँ राइट ह्यान्डको तपाईँले हेर्न सक्नुहुन्छ, यो पहिलो, तेस्रो र पाँचौँ है। तपाईँले कर्डलाई बजाउँदाखेरि चाहिँ पहिलो थम, तेस्रो मिडल र पिङ्की है, यो पाँचौँ नम्बरको यो तिनवटाले चाहिँ तपाईँले कर्ड बजाउनु पर्ने हुन्छ। कतिजनाले मैले देखेको छु, धेरैजनाले के हुन्छ भने यसले अनि यो चोरी औँलाले अनि यसरी यो बजाइराख्नु भएको देखेको छु है मैले है। यो चाहिँ कतिवटा कुरामा चाहिँ अलिकति रङ पनि हुन्छ, किनभने तपाईँले यसरी बजाउँदाखेरि चाहिँ यो फिङ्गर र यो फिङ्गर अलि तपाईँको नचल्ने हुन्छ, काम युज हुँदैन। हेर्नुहोस् त, बजाउँदा अलिकति गाह्रो हुन्छ है। त्यही भएर यो सही तरिकाले कर्ड बजाउने तरिका चाहिँ तपाईँको पहिलो, तेस्रो र पाँचौँ। अब यो कर्डहरूको इन्भर्जन गर्दाखेरि हामीले यसरी पनि बजाउँछौँ होइन, यसरी यसरी पनि बजाउँछौँ। तर अहिले हामीले जति पनि कर्डहरू सिकेका छौँ त्यसलाई बजाउने तरिका चाहिँ पहिलो थम, तेस्रो र यो पाँचौँ नम्बर है। अनि तपाईँले अब यो दुईवटा फिङ्गरलाई चाहिँ यसो ठाडो यस्तो नबनाउनु होला है, कर्ड प्रेस गर्दाखेरि यस्तो देख्ने यो सिङ जस्तो प्रकारले नबनाउनु होला है। तपाईँले यसरी राख्नुहोस्। अनि साउन्ड चाहिँ तपाईँको कतिचोटि चाहिँ यसरी, अब यो थिच्दाखेरि यसरी थिच्नुहोस् है। कतिचोटि चाहिँ हाम्रो साउन्ड के हुन्छ भन्दाखेरि यसो क्रिङ क्रिङ यो ग्रेस नोट आएको जस्तो हुन्छ कि, तपाईँले एकैचोटि प्रेस गर्नु पऱ्यो है। हेर्नुहोस् त, सुरु सुरुमा चाहिँ यो कर्डलाई प्रेस गर्दा के हुन्छ भन्दाखेरि यो दुईवटा फिङ्गरले पनि थिचिन खोज्छ कि अरू फिङ्गरले पनि थिचिन्छ कि प्रब्लम हुन्छ है। सुरुमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यो दुईवटा फिङ्गरलाई चाहिँ अलिकति माथि उचाल्नुहोस्, हल्का थोरै, तर यस्तो चुच्चो नबनाउनुहोस् है, यसरी राख्नुहोस् अनि बजाउनुहोस्। तपाईँले लाइक 5 चोटि अथवा 10 चोटि तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ। 1 2 3 4 5। ल यो सी मेजर कर्ड भयो है त। सी मेजरलाई तपाईँले प्र्याक्टिस गर्नुभयो 5 चोटि है। अब त्यसै गरी डी मेजरमा गरौँ, डी एफ सार्प ए भयो है। त्यसलाई पनि त्यही फिङ्गर नम्बर पहिलो, तेस्रो र पाँचौँ है। 1 2 3 4 5। तपाईँले 10 चोटि पनि गर्न सक्नुहुन्छ है। अब मैले भनिहालेँ, तपाईँले कर्ड बजाउँदाखेरि चाहिँ यस्तो साउन्ड चाहिँ हुनु भएन, एकैचोटि थिच्नु पऱ्यो। अनि अर्को यो दुईवटा फिङ्गरले चाहिँ अरू नोटलाई छुनु भएन है बजाउँदाखेरि। 1 2, अनि माथि नउचाल्नुहोस्, यसरी 1 2 3 4 5। ल तपाईँले डी कर्ड पनि बजाउनु भयो। अब त्यसै गरी ईमा जाउँ, ईमा ई, जी सार्प र बी है, त्यही नम्बर पहिलो, तेस्रो र पाँचौँ है। 1 2 3 4 5। अब त्यसै गरी एफमा जाउँ, एफको नोटहरू एफ, ए र सी है। त्यसलाई त्यसै गरी 1 2 3 4 5। अनि कर्ड बजाउँदा अर्को कुरा यस्तो तल नगर्नुहोस्, यसरी कतिजनाले मैले देखेको यसरी बजाइराख्नु भएको छ तल गरेर होइन, यसलाई चाहिँ सिधै राख्नुहोस्। अस्ति हामीले फिङ्गरिङ एक्सर्साइज गर्दाखेरि जसरी राखेको थियौँ त्यसरी नै यो ह्यान्ड लक गरेर राख्नुहोस् है, तल बल जस्तो भएर है। यसो तल गरेर यसरी नबजाउनुहोस्, यसरी नबजाउनुहोस् है। एफ 1 2 3 4 5। अब जीमा जाउँ, जी बी डी छ है, त्यसलाई पनि त्यही नम्बर, सेम फिङ्गर नम्बर हो, 1 2 3 4 5। अब ए मेजर कर्डमा जाउँ। ए मेजर कर्डमा ए, सी सार्प र ई छ है, 1 2 3 4 5। अब बीको, बीमा चाहिँ B, D sharp, F sharp. अब यो बजाउनलाई चाहिँ तपाईँले अलिकति माथि हात लगाउनुपर्छ है, यहाँनिर राख्नुभयो भने अलिकति भेट्दैन, तपाईँको हात यस्तो यस्तो घुमाउनु पर्ने हुन्छ, त्यही भएर अलिकति माथि जाउँ। ए बी, डी सार्प र एफ सार्प होइन, सेम फिङ्गर नम्बर, पहिलो, तेस्रो र पाँचौँ। हेर्नुहोस् त, 1 2 3 4 5, पाँच पाँचचोटि बजाउनु भयो है। अहिले चाहिँ हामीले सेतोको मात्रै कर्ड गर्दैछौँ, C chord, D chord, E chord, F chord, G chord, A chord र बी कर्ड, 7वटा है। अब तपाईँले यसरी 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल, दाहिने हातले प्र्याक्टिस गर्नुभयो है। अब देब्रे हातकोमा जाउँ है। देब्रे हातकोमा कर्ड बजाउँदाखेरि चाहिँ मैले भनिरहेको छु यो सी कर्डमा खासमा सी, ई र जी हो, तर हामी दुईवटा मात्रै बजाउँछौँ है, सी र जी मात्रै। यसरी 1 2 3 4 5, यो चाहिँ 5 नम्बर र 1 नम्बर है, कान्छी औँला र बुढी औँलाले मात्रै गर्ने। अब डी कर्डमा जाउँ। डी कर्डमा डी र ए मात्रै, यो एफ सार्प बजाउनु परेन, दुईवटा मात्रै बजाउने। 1 2 3 4 5। अब त्यसै गरी ई कर्डमा जाउँ। ई कर्डमा ई र बी मात्रै है, 1 2 3 4 5। अब एफमा एफ र सी मात्रै, 1 2 3 4 5। अब जीमा फेरि जी र डी मात्रै है, 1 2 3 4 5। अब एमा ए र ई है, 1 2 3 4 5। अब बीमा यी अलिकति माथि जानु पर्यो है, बीमा यहाँ तल गर्दाखेरि यी हात यस्तो बाङ्गिन्छ, घुम्छ, त्यही भएर तपाईँले अलिकति माथि जानु पर्यो। यी बी र एफ सार्प है, यो बिचकोलाई गर्नु परेन, यो डी सार्पलाई गर्नु परेन। 1 2 3 4 5। ल, पाँच पाँचचोटि प्र्याक्टिस गर्नुभयो है तपाईँले। अब त्यसलाई दोहोऱ्याइराख्नुहोस् होइन, कतिन्जेलसम्म आफूलाई यसो हेर्ने बित्तिकै यो सी कर्ड, डी कर्ड थाहा हुन्न अथवा राम्ररी बज्दैन, त्यतिन्जेलसम्म तपाईँले छुट्टै छुट्टै प्र्याक्टिस गर्नुहोस्, लेफ्ट ह्यान्डको पनि राइट ह्यान्ड। अब तपाईँलाई अलिकति आउँदै गऱ्यो भने तपाईँले 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2, यसरी दुई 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 दुईचोटि हानेर गर्न सक्नुहुन्छ है। लेफ्टमा पनि दुई दुई गर्नुहोस्। अब तपाईँलाई हामीले यो 7वटा chord C D E F G A B, यो 7वटा कर्ड तपाईँलाई सबै दाहिने हातले पनि आयो, देब्रे हातले आयो भने अब के गर्नुहोस्, दुईवटा हातले बजाउनुहोस्। यतापट्टिको चाहिँ दुईवटा मात्रै बजाउनु पऱ्यो, तपाईँलाई थाहा छ, यतापट्टिको तिनटै होइन। अब चार चार काउन्ट बजाउँदै जानुहोस् है तपाईँले, एक सँगै बजाउने है, लेफ्ट र राइटको सँगै, 1 2 3 4। अब डीमा 1 2 3 4। अब ईमा 1 2 3 4, एफ मेजर 1 2 3 4, 1 2 3 4। अब एमा 1 2 3 4, बीमा 1 2 3 4। फेरि एकचोटि गरौँ है, 1 2 3 4, डी मेजर 1 दुई, यतापट्टिको चाहिँ दुईवटा दुईवटा मात्रै बजाउने है, यो बिचको बिचको गर्नु पर्दैन। हेर्नुहोस् त, हामीले डीमा डी, एफ सार्प, ए गर्छौँ राइटको, लेफ्टको चाहिँ तपाईँले यो एफ सार्प गर्नु पर्दैन, दुईवटा डी र ए मात्रै गरे पुग्छ है। फेरि हेरौँ, 1 2 3 4, 1 2 3 4। अब ई मेजर, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब बी, 1 2 3 4। ल, अब हेर्नुहोस् त, हामीले सातवटा कर्डको प्र्याक्टिस गरिसकेका छौँ है त। C major, D major, E major, F major, G major, A major, B major है, दुईवटा हातले। अब तपाईँले अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले कुनै पनि कर्ड बजाएँ भने तपाईँले ठ्याक्कै थाहा हुनु पऱ्यो यो सातवटा कर्डमा। जस्तो मैले यो कर्ड बजाएँ, ए एफ मेजर बजाउँदैछ भन्ने कुरा थाहा हुनु पऱ्यो होइन। मैले यो बजाएँ, ए ई मेजर कर्ड होइन, A major chord, G major chord. अनि जहिले पनि जुन कर्ड बजाएँ त्यो नोट चाहिँ फर्स्टमा आएको हुन्छ। जस्तो सी मेजरमा हेर्नुहोस् त, सी नोट अगाडि आयो होइन, डी मेजर कर्डमा डी अगाडि आयो, फर्स्टमा आउँछ कि। ई मेजरमा ई फर्स्टमा छ, एफ मेजरमा एफ फर्स्ट छ, जी मेजरमा जी फर्स्ट छ, ए मेजरमा ए फर्स्ट छ, अनि बी मेजरमा बी फर्स्ट छ है त। तपाईँले सीदेखि सातवटा कर्ड तपाईँले सिक्नुभयो। अब त्यसै गरी तपाईँले यो पाँचवटा कर्ड पनि तपाईँले मेजर कर्ड पहिला सिक्न सक्नुहुन्छ। C major chord, sorry, C sharp major chord हेरौँ है त। सी सार्प मेजर भनेको सी सार्प, एफ र जी सार्प हुन्छ है। ल हेर्नुहोस् है, अनि बजाउने तरिका नि पहिलो, तेस्रो र पाँचौँ, त्यसलाई पनि 1 2 3 4 5 है, यो सी सार्प मेजर। अब तपाईँको डी सार्प मेजर गरौँ है त। डी सार्प मेजरको डी सार्प, तपाईँको जी र ए सार्प, यो तिनवटा नोट है। 1 2 3 4 5। अब F sharp major, F sharp मेजरमा F sharp, ए सार्प र सी सार्प है। 1 2 3 4 5 है। अब तपाईँको यो एफ सार्प भयो। अब जी सार्पको हेरौँ है त। जी सार्प है, तपाईँको सी र डी सार्प है, यसरी 1 2 3 4 5। अब लास्ट एउटा बाँकी कालो note A sharp, A sharp अथवा बी फ्ल्याट भनौँ न, यसको चाहिँ ए सार्प, डी र एफ। 1 2 3 4 5। अब यसलाई एकचोटि, अब यो कालोको मात्रै हेरौँ है त। राइट ह्यान्डले चार चारचोटि गर्नुभयो नि भयो, पाँचचोटि गर्नुभयो नि, अब चारचोटि गरौँ है त। 1 2 3 4। अब डी सार्प, 1 2 3 4, एफ सार्प, 1 2 3 4, जी सार्प, 1 2 3 4। अब ए सार्प, 1 2 3 4। अब लेफ्टको पनि गरौँ। लेफ्टको चाहिँ मैले भने नि बिचको गर्नु परेन, दुईवटा मात्रै गर्ने है। लेफ्टको तपाईँको सी सार्पमा सी र जी सार्प मात्रै, 1 2 3 4। डी सार्पमा तपाईँको डी सार्प र यो ए सार्प मात्रै, 1 2 3 4। अब एफ सार्पमा एफ सार्प र सी सार्प मात्रै है, 1 2 3 4। अब जी सार्पमा तपाईँको जी सार्प र डी सार्प मात्रै है, यो दुईवटा, 1 2 3 4। अब ए सार्पमा तपाईँको ए सार्प र एफ मात्रै, 1 2 3 4। ल, अब तपाईँले यो ब्ल्याक किजको पनि कर्ड जान्नुभयो होला होइन। तपाईँको C sharp major, D sharp major, F sharp major, G sharp major, A sharp major है।
अब 12वटा कर्ड हामीले जान्यौँ। अब यसलाई पनि तपाईँले यो ब्ल्याकलाई पनि तपाईँले दुईवटा हातले गर्नुहोस् है, यतापट्टि दुईवटा मात्रै, यता तिनवटा। सी सार्प 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल हेर्नुहोस् त, सातवटा तपाईँले मेजर कर्ड गर्नुभयो, C D E F G A B, अनि पाँचवटा ब्ल्याक कीको C sharp major, D sharp major, F sharp major, G sharp major, A sharp major। भनेपछि तपाईँले अर्को चाहिँ पाँचवटा अर्को मेजर कर्ड। अब हामीलाई टोटल 12वटा मेजर कर्ड आयो। अब हेर्नुहोस् है, राइट ह्यान्डले बजाउँछु म, C sharp major, A sorry, C major, C sharp major, D major, D sharp major, E major, F major, F sharp major, G major, G sharp major, A major, A sharp major, B major। एकैचोटि तपाईँलाई चिन्न, एकै दिनमा चिन्नलाई गाह्रो हुनसक्छ होइन। पहिला चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यो व्हाइटको मात्रै चिन्न सक्नुहुन्छ सातवटा होइन। सातवटा तपाईँलाई कर्ड मजाले आए पछाडि मेजर कर्ड, अनि तपाईँले बल्ल यो पाँचवटा अर्को यो सी सार्प यो कर्ड, यो कालो ब्ल्याक किजको कर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ है। एकै दिनमा 12वटा कर्ड गर्नलाई, बुझ्नलाई, गर्नलाई गाह्रो हुनसक्छ है। तपाईँले अब त्यसको प्र्याक्टिसको लागि के गर्न सक्नुहुन्छ भने यहाँबाट हात हटाउने होइन। तपाईँले एफ कर्ड भन्ने कति छिटो तपाईँले बजाउन सक्नुहुन्छ, सी सार्प भन्ने होइन कति छिटो कर्ड बजाउन सक्नुहुन्छ, कर्ड चिन्नु पऱ्यो क्या। अब तपाईँको एफ कर्ड भन्यो भने कता हो भनेर यसरी खोज्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ है, त्यसरी चाहिँ मिलेन। तपाईँले छिट्टो मैले जी कर्ड भन्ने बित्तिकै ए यसरी बजाउन सक्नु पऱ्यो, अथवा ए भन्ने बित्तिकै यो है। तपाईँले चाहिँ आँखाले चाहिँ त्यो यसको पिक्चर तपाईँले खिचेर राख्नुपर्ने भयो है। ल हेर्नुहोस् है, अब फेरि देखाउँछु, C major, D major, E major, F major, G major, A major र बी मेजर। अनि ब्ल्याकको C sharp major, D sharp major, F sharp major, G sharp major, A sharp major। अनि दुइटै हातले प्र्याक्टिस गर्नुहोस्। अब यो 12वटालाई चाहिँ तपाईँले दुइटैले गर्न सक्नुहुन्छ है। यसरी 1 2 4, C sharp 1 2 3 4, D 1 2 3 4, D sharp 1 2 3 4, 1 2 3 4, F 1 2 3 4, F sharp 1 2 3 4, 1 2 3 4, G sharp 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल ल, आजको लेसनमा चाहिँ हामीले 12वटा मेजर कर्ड कसरी बजाउने भनेर मैले बताएँ है। अनि फिङ्गर नम्बर मैले तपाईँलाई बताएँ। तपाईँले फिङ्गर नम्बर चाहिँ जहिले पनि पहिलो, तेस्रो र पाँचौँ नम्बर तपाईँले युज गर्नुहोला है त। ल, यो मेजर कर्ड, अनि यो मेजर कर्ड सक्नुभयो भने तपाईँ अर्को लेसन 13मा तपाईँ जानुहोला। ल हस् त, thank you so much for watching Nepali piano lesson। तपाईँलाई मन परेको छ भने सब्सक्राइब गर्नुहोस् है, नयाँ नयाँ लेसनहरू आउँदै गर्छ। अनि बेल आइकनलाई पनि तपाईँले दबाउनुहोस् ताकि नोटिफिकेसन पाइहाल्न सक्नुहुन्छ। अनि अरूले पनि सिकोस् भन्ने तपाईँ चाहनुहुन्छ भने सेयर गर्नुहोला है, लाइक गर्नुहोस्, कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching Nepali piano lesson.